लोकलले त लगाइसक्यो, यो सिधै नखाउँ है।
अब खानी नै लाग्न त हो नि। यो खाएर पिसाब नलागे, यो खाएर गु नलागे, अब खानी नै झ्याप्प लाग्न त हो नि। खाउ न।
नखाउँ, मलाई लागिसक्यो।
यसलाई रक्सी खाएर किन झ्याप बना भन्ने कुरो त यसलाई थाहा नै छैन नि। अब यसले त दर खाई खाई अब दर खाने पालो मेरो। सुन न,
भन न।
नरिसाउनु भए एउटा कुरा भन्छु।
हस्,
म घरमा एकचोटि बुढीलाई फोन गरौँ।
हुन्छ।
माई काली।
ओह, फेरि बुढाले फोन गर्यो। हेलो,
कहाँ छौ बुढी?
म तिजको लागि प्लान बनाउँदैछु बुढा।
मेरो त एक हप्ता अगाडि नै प्लान बनिसक्यो त।
के भन्नुभयो?
मेरो मतलब एक हप्ता अगाडि नै प्लान बनाएको भए हुन्थ्यो भन्न खोजेको नि बुढी।
तपाईँ ढिला आउनुभयो, मलाई एकचोटि फोनबाटै हँसाउनु नि त।
ए मेरो बुढी, मलाई धेरै हँसाउनु हँसाउनु नभन्न, तँलाई हँसाउँदा हँसाउँदा म दुब्लाइसकेँ के। डाक्टरले मलाई के भन्नुभएको छ तँलाई थाहा छ?
के चाहिँ भन्नुभएको भन्नु न त।
बुढीलाई दिनकै हँसाउनु राम्रो हुन्न, स्वास्थ्यमा ह्याम्पर पर्छ। हँसाउनै परे पनि हप्तामा एकचोटिसम्म हँसाउनु राम्रो हुन्छ भन्नुभएको छ। त्यही पनि तँलाई त अस्ति म बाहिर जानु छ भनेर एक हप्तालाई पुग्ने त एकै दिनमा हँसाएर आएको नि, होइन त?
हो बुढा हो, मैले जोक मात्र गरेको। मलाई यो साउन महिनाभर तपाईँले जति हँसाउन खोजे पनि म हाँस्दिनँ। ओके
ल ल बुढी, अहिलेलाई फोन राखौँ।
ल। अनि अहिले तपाईँ कता रे?
म यता बच्चामा स्कुल पढ्ने केटा साथीसँग छु। अब आफू त कमेडी गर्ने मान्छे, तिमीलाई हँसाउँदा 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 वाक्क दिक्क लागेर यता साथीलाई हँसाउन आएको छु।
ल ल, कति रन्ड हुनुपर्ने, साथीहरूलाई धेरै नहसाउनु है, फेरि दुब्लाउला।
ओके मेरो डार्लिङ, बाई।
बाई।
अब एकचोटि किस खाइ।
साँच्चै नै हो रहेछ, तपाईँले त धेरैलाई नै हँसाउनु हुँदो रहेछ।
हँसाइहाल्छु नि, अब मल्टी ट्यालेन्ट भएको मान्छे हो, अब हँसाउन च्याम्पियन छु, नहँसाएर के गर्ने, मेरो कामै धेरैले हँसाउने है टाउ।
रन्डीले सम्झेको मात्रै थिएँ, फोन गरिहालेँ। हेलो बिनु।
हेलो, कहाँ छौ तिमी?
म घरमै छु।
अनि छड्की तिलहरी बनाउँछु भनेको बनाइस् त?
अर्डर दिएकी छु 2 तोलाको, यत्रो
कत्रो?
यत्रो।
अब तैँले जत्रो भने पनि मैले यहाँबाट देख्ने होइन क्यारे। बरु यसपालिको दर कार्यक्रम दह्रो बनाऊ है।
ल ल, पोहोरको भन्दा अहिले दह्रो प्लान बना ल। ल ल, बाई।
बा नाचिरहनु भा? होइन, मेरो छोरी तेरो बहिनी सर्दी लाग्छ भनेर खाममा तेल तताएर दलिरहेको, नाचिरहेको देख्दै देख्दै नाचिरहनु भयो भन्छस्। धेरै बुझ्न बचाएर आँटेको छ र। बुहारी खोइ त आएको छैन। दर खिच्न गएकी छ कतातिर, बुङ्गुरको मासु खुकुरी रम के के बोकेर गइछ गइछ। हस् बुवा। के सोचेकै राखेको छ र? के केही पनि होइन बुवा, ऊ उहाँलाई दर खुवाउनु भयो कि भएन भनेर सोचिरहेको। खोइ खोइ, उसको धिजमर्नी गरेर अघि खुवाइसके। अब हामी नाचौँ है, आऊ न, आऊ नाचौँ, आऊ।
होइन, हामी मान्छेहरू नाचेको ठाउँमा केटा मान्छेहरू नाच्न लाज छैन?
ल तपाईँले गीतै सुनेको छ यसपालि तिजको पुरुषहरू पनि बिच बिच गरेर नाच्नु पर्ने छ, त्यही भएर त नाच्न आएको नि।
हामीहरू नाचेको ठाउँमा आएर नाच्न आउने होइन कि अरू अरू केटी नाचेको ठाउँमा गएर नाच्न जान।
त्यही त यो रन्डो भएर फुत्लाएर पो।
दर्शकबिन, हाफ माइन्ड अनलाइन टिभीमा तपाईँहरूलाई स्वागत छ।
कुन टिभी रे भाइ?
Half mind online TV.
Online टिभीको नाम पनि half mind full Mind.
Half mind full mind.
म केही दुई चार शब्द तपाईँहरूसँग इन्टरभ्यू लिन सक्छु?
ल लिनुहोस् इन्टरभ्यू।
तपाईँहरू यसरी मासु रक्सी खाएर दर कार्यक्रम मनाउनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त मान्छे जन्मेको त बढ्नलाई हो। अब समयअनुसार मान्छे परिवर्तन भएन भने त कामै छैन नि।
त्यही त नि, पहिला पहिलाको समय अनुसार र अहिलेको समयमा धेरै चेन्ज भएको छ, होइन र?
पहिला पहिला त प्याज नखाने, लसुन नखाने, झन् मासु त छुँदै नछुने, तर आजभोलि चाहिँ के हो यो?
ओइ, पत्रकारलाई हात नहाल्न हो, पत्रकार हो, पत्रकार पो।
हात मात्रै होइन, योभन्दा बढी भयो भने त म त लात पनि पो हालिदिन्छु त। यत्रो पैसा उठाएर दर खाने कार्यक्रम गरेछ, उसलाई पो चासो हुँदो रहेछ। आमामामामा, म त मारि पो दिन्छु त। ओ तेरो भागमा कति परेको रे?
मेरो भागमा 2 कार्टुन बियर, 11 किलो राँगाको मासु।
तेरोमा त जम्मा त्यति, मेरोमा त 5 किलो कुखुरा, 4 धार्नी आलु, काँक्रो 2 किलो कति परेछ परेछ नि।
तपाईँहरू त तेस्रो लिङ्गी जस्तो पो देखिनुहुन्छ त।
ओइ, तैँले कसलाई तेस्रो लिङ्गी भनेको रे? तेरो बाउ तेस्रो लिङ्गी, तेरो आमा तेस्रो लिङ्गी, तै चौथो लिङ्गी। अर्कालाई तेस्रो लिङ्गी पो भन्दो रहेछ। को तेस्रो लिङ्गी देखिस् तैँले?
होइन होइन, खासमा मैले त्यस्तो भन्न खोजेँ होइन, अनुहार मिलेर यसो सोध्नु मात्रै खोजे हो।
अनुहार मिल्यो भन्ने अर्कालाई त्यत्तिकै तेस्रो लिङ्ग भन्न पाइन्छ?
त्यो त पाइँदैन पाइँदैन।
अनि तैँले कसलाई तेस्रो लिङ्ग भनिस्? ओइ, हामीले के भनेको अरे?
तेस्रो लिङ्गी।
चौथो, छैटौँ, आठौँ, दसौँ।
पाँचौँ, सातौँ, नौ।
अब हामी तपाईँलाई उल्टो फुल माइन्ड अनलाइन टिभीबाट चाहिँ इन्टरभ्यू लिन चाहन्छौँ। तपाईँलाई यो कुटाइ कस्तो लाग्यो?
एकदम एकदम।
नाच न, कस्तो लाटोले पापा हेरेर त ट्वा परे हेर्दा।
कस्तो टाउको दुखिरहेछ ह्याङ भएर।
ए तेरि नाच।
नचलाउन, आया आया आया।
ओहो, के हो बुढो ससुरोको पारा, केटी ल्याएर पुरै दर खुवाउँदै जस्तो छ त। मान्छे बुढो भए पनि मन बुढो हुँदो रहेछ भनेको यही हो। सुनेको मात्र थिएँ, आज त प्रुफै भयो। ओहो, गाह्रो गाह्रो लौ न, के खालको ससुरो परेछ हौ मेरो त।